बलमा अभिषेक महतो बल बढाउँदै मुभ बनाउँदै र निकै नै राम्रो स्किल देखाउँदै लग्नु भएको छ। अझै पनि अभिषेक महतो बलमा।
अन the field हुन्जेलसम्म चाहिँ तपाईँले चाहिँ एकदमै 100 दिएर आफूले जे जति सक्नुहुन्छ त्यति मेहनत खर्चिनुहोस् र तपाईँको त्यो मेहनत खेर जाँदैन। गेम हार जित हुन्छ होइन, त्यो a part of game, but तपाईँले चाहिँ आफ्नो चाहिँ 100 दिएर एकदमै मेहनत गरेर you can prove yourself. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लगमा। हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. आजको यो भ्लग चाहिँ म पोखराबाट लिएर आएको छु र हिजोको हामीले चाहिँ यो गएको एउटा गेम जितेर बसेको छौँ। अब त कतिलाई थाहा होला, कतिलाई थाहा नहोला, बट यो चाहिँ हाम्रो सेकेन्ड राउन्ड हो र आज चाहिँ हाम्रो गेम यहाँको पोखराकै टिमसँग छ। त्यो टिम पनि राम्रै छ भनेर सुनेको छौँ र हाम्रो गाइजहरू नि एकदम रेडी छ र अब चाहिँ हाम्रो जाने टाइम भइसकेको छ र म चाहिँ निस्किने बेलै झ्याप्प बनाएर हिँड्न लाग्यो होइन गाइज, अब बिजी हुन्छ अरू बेला। र अहिले चाहिँ मर्निङ गेम हो क्या, आज चाहिँ हाम्रो मर्निङ गेम हो र अब चाहिँ हामी ब्रेकफास्ट गरिसकेको छौँ र अब चाहिँ हामी हिँड्न पर्ने हुन्छ र गाइजहरू बाहिर छ, म अहिले देखाइ नै हाल्छु र इन्जोय the video, लास्टसम्म हेर्नु होला। अब चाहिँ हामी निस्किन पर्ने हुन्छ है त। र हामीसँग हुनुहुन्छ अनिस, अनि welcome छ है मेरो भ्लगमा।
हजुर। के छ साथी?
मेरो भाइ विवेक, हेलो साथी, ल welcome छ है भ्लगमा।
हेलो, धन्यवाद।
ल हाम्रो आएको छ पोखरेली साथी अनिस, र हामीसँग हुनुहुन्छ हाम्रो इमोस भाइ, welcome है।
हेलो हेलो हेलो। एकदम।
बार्सा किन लजाएको? ल welcome छ बार्सा।
हल्का लजाउनु पर्छ अरे क्या दाइ।
भिडियो कल गर्दा त लजाउनु न त अनि बहिनीहरूसँग त।
बहिनीहरू साथीहरू कि मेरो पनि फ्यान के तपाईँको।
साथी। सो हामी अब यहाँबाट हिँडिसकेको छौँ र आधी गाइज साधनमा हुन्छ, आधी गाइज अर्को ठुलो साधनमा हुन्छ है त। अब चाहिँ हामी ढिला नगरिकन निस्किहाल्नु पर्ने हुन्छ र अब सिधै चौरमा गएर भेटौँला। अब चाहिँ अलि हतारै हुन्छ जस्तो छ आज चाहिँ, अब गेमै हान्नु पर्ला जस्तो छ। चौर पुग्न साथ गेमै हान्नु पर्ला जस्तो छ।
सबले दाइकोमा लाइक कमेन्ट सेयर सब्सक्राइब सबले माया गर्नु होला दाइलाई।
र ल गाइज इन्जोय the video.
चिनिरहेकै face हुनुहुन्छ है उहाँ चाहिँ। उहाँको भ्लग पनि यदि कसैले हेर्नुहुन्छ भने आधाभन्दा बढीले त उहाँलाई चिनिराख्नु पर्ने हो है। उहाँ निकै नै राम्रो खेलाडी पनि हुनुहुन्छ अभिषेक महतो। उहाँ चाहिँ चितवनबाट पोखराको लागि पोखरामा हुने खेल खेल्न आइसक्नु भएको छ। कुन कुनको गेम हो भन्दै हुनुहुन्छ अब।
त्यसै गरी रेफ्रीको विसलसँगै त्यो उत्कृष्ट प्रहार, बल आउट।
बलमा अभिषेक महतो बल बढाउँदै मुभ बनाउँदै र निकै नै राम्रो स्किल देखाउँदै लग्नु भएको छ। अझै पनि अभिषेक महतो बलमा यो क्रस र यो बल सिधै बाहिर यहाँ केही मुभ बनाउँदै र निकै नै फितलो प्रहार। र निकै उत्कृष्ट मुभ थियो तर यहाँ बल बाहिर नपुगेको छ। निकै नै फितलो प्रहार माछापुच्छ्रे त्रिशक्तिको लागि जर्सी नम्बर 30। र फेरि पनि बलमा माछापुच्छ्रे त्रिशक्तिका खेलाडी जर्सी नम्बर 7। यो प्रहार बाहिर नपुगेको छ। र त्यसै गरी रेफ्रीको विसलसँगै पहिलो हाफ भएको छ।
अनि यसै विषयसँगै आजको यस खेल सुरु भइसकेको छ, दोस्रो हाफ सुरु भइसकेको छ भने बलमा देख्न सक्छौँ टिम माछापुच्छ्रे त्रिशक्तिले बल भने सिन पुगेको छ र बलको स्टेल बज्न पुगेको छ भने बल अब भने फ्री किक जित्दै टिम फ्री किक लिँदै टिम माछापुच्छ्रे त्रिशक्तिबाट फ्री किक लिँदै अभिषेक महतो, सचिन लगायत हामी जर्सी नम्बर 10 अबलाई देख्न सक्छौँ। तर हामीसँग कुनै पनि गेम यस दुवै टिमको नेम लिस्ट पनि उपलब्ध भएको छैन, त्यसै कारणले हामी दुवै टिमको नाम भन्न भने हामी असमर्थ रहेका छौँ भने निकै नै राम्रो ठाउँबाट फ्री किक प्राप्त गर्नुभएको छ टिम गेमशालाले। अभिषेक महतो र यो निकै नै उत्कृष्ट गोल अभिषेक महतोको तर्फबाट भने यसै गोलसँगै टिम गेमशाला आफ्नो खाता खोलिसक्नु भएको छ र यस गोलसँगै टिम गेमशाला एक गोल गर्न पनि सफल भइसक्नु भएको छ। यसैसँगै स्कोर हुन पुगेको छ माछापुच्छ्रे त्रिशक्ति 0 र गेमशाला 1 र गोल गर्ने खेलाडी हुनुहुन्थ्यो जर्सी नम्बर 7 अभिषेक महतो। उत्कृष्ट गोल रहेको थियो, फ्री किकमा गोल हान्नु भएको थियो अभिषेक महतोले भने बलमा देख्न सक्छौँ टिम माछापुच्छ्रे त्रिशक्तिकै जर्सी नम्बर 10 र यो निकै राम्रो जम्प जर्सी नम्बर 10 को तर्फबाट भने बलमा देख्न सक्छौँ। अझै पनि टिम माछापुच्छ्रे टिम गेमशालालाई देखिरहेको छौँ। ब्याक पास दिँदै जर्सी नम्बर 14, जर्सी नम्बर 14 अझै पनि बलमै हुनुहुन्छ। पुनः साइड पास दिँदै रन बल पास दिए, राम्रो अवसर भने हुन सकेन टिम माछापुच्छ्रे त्रिशक्तिलाई भने बलमा देख्न सक्छौँ गेमशाला अभिषेक महतो पुनः साइड पास र यो प्रहार भने हुन सकेन जर्सी नम्बर 14 टिम यो माछापुच्छ्रे र गेमशाला भने बलमा देख्न सक्छौँ। जर्सी नम्बर 6 निकै राम्रो मौका र यो प्रहार भने राम्रो हुन सकेन भने बलमा देख्न सक्छौँ। अझै पनि टिम माछापुच्छ्रे त्रिशक्ति नै बल होल्ड गर्न भने सक्षम। जर्सी नम्बर 10 यो प्रहार सिधा त्रिशक्ति अझै पनि बलमा माछापुच्छ्रे त्रिशक्ति जर्सी नम्बर 6 र साइड पास दिँदै निकै राम्रो अवसर माछापुच्छ्रे त्रिशक्तिलाई बलमा हुनुहुन्छ, निकै राम्रो अवसर र यो गोल भने हुन सकेन। त्यही फेरि पनि हिलो पानीले गर्दा उहाँहरूको स्कोर पनि निस्क्यो र यो हेडिङ भने हुन सकेन भने अझै पनि बल टिम माछापुच्छ्रे त्रिशक्तिसँगै रहेको छ। जर्सी नम्बर 18 राम्रो बल लिँदै जर्सी नम्बर 7 निकै नै राम्रो अवसर बनाउँदै र यो उत्कृष्ट प्रहार तर उत्कृष्ट डिफेन्सको नमुना भने हामीले टिम एउटा न एउटा चाहिँ छ। अभिषेक उत्कृष्ट प्रहार दिँदै अभिषेक फेरि पनि गोल गर्न भने चुकिसक्नु भएको छ।
र हामी गेम खेल्न साथ ग्राउन्डबाट निस्किहाल्यौँ र थकित भएको हुनाले चाहिँ मैले त्यहाँनिर भ्लग गर्न पाएन। र अहिले चाहिँ म रेस्ट गरेर हल्का फ्रेस फिल भइसकेको छ। र यो टुर्नामेन्ट होइन, एकदम हेर्दाखेरि नर्मल सिम्पल देखे पनि यहाँको फ्यान बेस होइन, फ्यान बेसदेखि लिएर यहाँ खेल्न आउने एभ्री प्लेयर, हाम्रो नेसनल टिमबाट खेल्ने इन्टरनेसनल प्लेयरहरूदेखि लिएर नेसनल लेभलको खेल्ने प्लेयरहरू सबै देख्न सक्नुहुन्छ यहाँ। मैले चाहिँ यो भ्लगमा हालेको क्लिपको त्यो लाइभ चाहिँ त्यस्तो राम्रो नभएको हुनाले चाहिँ मैले त्यस्तो राम्रो लागेन क्या, लाइभ चाहिँ क्वालिटी अलि लो छ नि त। सो मैले चाहिँ यो टुर्नामेन्टको, यो पोखराको टुर्नामेन्टको चाहिँ यो मेरो फर्स्ट एन्ड लास्ट भ्लग हुनेछ। र एकदमै इन्जोय चाहिँ एकदमै गरेँ मैले यो गेममा होइन, बबालै भएको थियो, मजा आयो। मेरो आफ्नो सानसानो भाइहरूलाई, मेरो साथीहरूलाई म चाहिँ एउटा जे होस् एज अपर्च्युनिटी दिएर लिड गरेर म खेल्दाखेरि चाहिँ एकदमै प्राउड ह्याप्पी फिल भइरहेको थियो। र एज एक्सपेक्टेड मेरो भाइहरूले साथीहरूले पनि खेल्यो र त्यसको लागि चाहिँ म सबैलाई thank you भन्न चाहन्छु। र मलाई सपोर्ट गर्ने हाम्रो दाईहरू, पोखराको दाईहरू हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो, मलाई एकदम खुसी लाग्यो। They treated us well, एकदमै मजा आयो होइन यो टुर्नामेन्टमा। र यो आजको यो गेम हेर्नु नै भयो होला, हाम्रो गेम के कस्तो लाग्यो होइन, अनि प्लस अब भ्लग पनि के कस्तो लाग्दैछ कमेन्टमा लेख्न नबिर्सिनु होला। र मैले चाहिँ अब चाहिँ सक्दो एकदम राम्रो फुटेजहरू, गेमको फुटेजहरू चाहिँ एकदमै राम्रो तपाईँहरूलाई देखाउने प्रयास गर्छु नेक्स्ट भ्लगमा। र तपाईँहरूलाई थाहा नै छ, football is a team game होइन। सो तपाईँहरू चाहिँ टिममा चाहिँ यदि तपाईँहरूको टिमको त्यो कोअर्डिनेसन, कम्युनिकेसनहरू राम्रो छ भने अभियसली तपाईँहरूको टिम चाहिँ एकदम ग्रेट हुन्छ। र तपाईँहरूले गेम हारे पनि जिते पनि गिभ your best, last मिनटसम्म पनि तपाईँले आफ्नो बेस्ट दिनुहोला। So you can prove yourself होइन, you have to do what you can do. Game नसकुन्जेलसम्म तपाईँ चाहिँ अन the field हुन्जेलसम्म चाहिँ तपाईँले चाहिँ एकदमै 100 दिएर आफूले जे जति सक्नुहुन्छ त्यति मेहनत खर्चिनुहोस् र तपाईँको त्यो मेहनत खेर जाँदैन। गेम हार जित हुन्छ होइन, त्यो a part of game, but तपाईँले चाहिँ आफ्नो चाहिँ 100 दिएर एकदमै मेहनत गरेर you can prove yourself होइन। र यति भन्दै म आजको यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो अभियसली कमेन्टमा लेख्नु होला, लाइक गर्नु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र नेक्स्ट भ्लग आउनेजेलसम्म stay safe, stay healthy, bye bye everyone, thanks for watching.